17औं वार्षिक साधारण सभा सञ्चालन गरिरहनुभएका सचिवज्यू, मञ्चमा हाम्रो निम्तालाई स्वीकार गरी प्रमुख अतिथिको आसन गरिमामय आसनमा ग्रहण गरिरहनुभएका हाम्रा पूर्व अध्यक्ष, यो सहकारीका संस्थापक एवं वर्तमान सल्लाहकारज्यू, मञ्चमा आसीनुभएका विभिन्न व्यक्तित्वहरू, सहकारी आन्दोलनसँग जोडिएका विभिन्न व्यक्तित्वहरू र सूर्योदय बहुद्देश्य सहकारी संस्था लिमिटेडका पदाधिकारी सदस्यज्यूहरू लगायत उपस्थित सबै सेयर सदस्यहरूमा हार्दिक न्यानो अभिवादन, जय सहकारी व्यक्त गर्न चाहन्छु। जय सहकारी। सूर्योदय बहुद्देश्य, म सिधै प्रतिवेदनमा जान चाहन्छु। सूर्योदय बहुद्देश्य सहकारी संस्था लिमिटेड कञ्चनपुरको 17औं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा समितिका संयोजक सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, सम्मानित हुनुहुने व्यक्तित्वज्यूहरू, संस्थामा कार्यरत कर्मचारी, यस गरिमामय साधारण सभा पाल्नुभएका आदरणीय सेयर सदस्य महानुभावहरू, सहकारी संस्थाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। साथै व्यस्त समयका बावजुद हाम्रो निमन्त्रणलाई स्वीकार गरी अमूल्य समय प्रदान गरी यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावप्रति हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। आर्थिक विकास र सामाजिक रूपान्तरणका लागि सहकारी भन्ने मूल नाराका साथ 2065 साल माघ 10 गते 8 गते स्थापना भएको 30 जना सहकारी सदस्यबाट स्थापना भएको 1,44,000 सेयर पुँजी सञ्चालन गरिएको यस सूर्योदय बहुद्देश्य सहकारी संस्था लिमिटेडको 17औं वार्षिक साधारण सभा सञ्चालनको समयसम्म ल्याइ पुर्याउन सहयोग पुर्याउनु हुने सम्पूर्ण सञ्चालक समितिका पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू एवं सम्पूर्ण सेयर सदस्यज्यूहरूप्रति यस संस्थाको तर्फबाट विशेष आभार प्रकट गर्न चाहन्छु। साधारण सभाको यो विशेष गरिमामय उपस्थितिमा अवसरमा राष्ट्रका लागि आफ्नो प्राण आहुति गर्नुहुने आदरणीय अमर शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्छु। यसै गरी 16औं वार्षिक साधारण सभा पश्चात हालसम्म निधन भएका हाम्रा सेयर सदस्यप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र शोकाकुल परिवार तथा आफन्तजनहरूमा असीम समवेदना प्रकट गर्दछु। आदरणीय सेयर सदस्यज्यूहरू, सहकारी आन्दोलन विश्वव्यापी रूपमा आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको प्रभावकारी माध्यमका रूपमा स्थापित भइसकेको छ। अन्तर्राष्ट्रिय सङ्घका अनुसार विश्वभर 3 अरबभन्दा बढी मानिसहरू सहकारीसँग परोक्ष र प्रत्यक्ष रूपमा आबद्ध छन्। सहकारी सिद्धान्त साझा स्वामित्व, लोकतान्त्रिक नियन्त्रण र सदस्यको कल्याण र कल्याणमा आधारित छ। नेपालमा पनि सहकारीले सामाजिक न्याय, आर्थिक क्षमता र आत्मनिर्भर समाज निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। नेपाल सरकारद्वारा घोषणा गरिएको सहकारी कृषि र उद्योग आर्थिक विकासका 3 स्तम्भमध्ये सहकारीलाई केन्द्र भूमिमा राखिएको छ। यस सन्दर्भमा सूर्योदय सहकारीले आफ्नो जिम्मेवारी बुझ्दै ग्रामीण आर्थिक सशक्तिकरण, महिला सहभागिता, युवा रोजगारी र उत्पादनमुखी लगानीमा उल्लेखनीय योगदान गरिरहेको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सूर्योदय सहकारीले कृषि क्षेत्रमा आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको छ। यस सन्दर्भमा संस्थाले विभिन्न कृषि समूह परिचालित गरी किसान सदस्यहरूलाई लगभग 200 हाराहारीमा हाम्रा समूह कृषि समूहहरू परिचालित छन्। सहज र सस्तो ऋण उपलब्ध गराएको छ। विशेषतः कृषि क्षेत्रमा यो वर्षदेखि हामी 3% छुट ब्याज छुट गर्ने निर्णय गरेका छौँ। अर्थात् हाम्रो अहिले कायम रहेको ऋणको दर 15% छ भने हामी कृषि उपज उत्पादनमा कृषि उत्पादनका लागि 12% निर्धारण गरेका छौँ। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी संस्थाले सञ्चालनमा ल्याएको कृषि पसल मार्फत किसानहरूलाई मल, खाद, बिउ बिजन, औजार र कृषि सामग्रीहरू सुपथ मूल्यमा उपलब्ध गराउँदै आएका छौँ। यसले सदस्यहरूको लगातार लागत घटाएर उत्पादन वृद्धि र आत्मनिर्भर कृषिको दिशा सहयोग पुर्याएको छ। कृषि क्षेत्रमा विशेष सहयोग पुर्याएको छ। संस्थाले हाल कञ्चनपुर जिल्लाका कृष्णपुर, झलाली, बेलडाँडी, बेदकोट क्षेत्रहरूमा सेवा विस्तार गरी सेवा केन्द्रहरू सञ्चालनमा ल्याएको छ र ती सेवा केन्द्रबाट बचत ऋण सेवा, कृषि सहजीकरण, सदस्य शिक्षा कार्यक्रम अन्तर्गत सञ्चालन भएको छ। आदरणीय सेयर सदस्यहरू, 2065 11 8 गतेका दिन तत्कालीन डिभिजन सहकारी कार्यालय महेन्द्रनगरमा विधिवत रूपमा दर्ता भई यसले आफ्नो संस्थाको कारोबार सुरु गरेको थियो र हाल तफसिल बमोजिमका साधारण सभाहरू सम्पन्न भएका छन्। पहिलो बेला संस्थाको कार्यालय, दोस्रो बेला संस्थाको कार्यालय र अहिलेको यो 16औं चाहिँ सूर्योदय सहकारी संस्थाको यही सभाकक्षमा भएको थियो र संस्थाको भेला एवं अधिवेशनबाट निर्वाचित अध्यक्षहरू तफसिल बमोजिम रहेका अवगत गराउन चाहन्छु। हाम्रो सुरुमा संस्थापक अध्यक्ष रूपमा सुरेन्द्र विष्ट 2065 साल 9 महिना 6 गतेदेखि 2067 साल 2 महिना 30 गतेसम्म रहनुभएको थियो। त्यस्तै आजका प्रमुख अतिथि एवं संस्थापक हाम्रो पूर्व अध्यक्ष विष्णुदत्त भट्ट 2067 जेठ 21 गतेदेखि 2076 7 महिना 15 गतेसम्म अध्यक्ष रही काम गरिरहनु भएको छ र म 2076 7 16देखि हालसम्म अध्यक्ष भई यहाँ काम गरिरहेको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। संस्थामा आबद्ध भई बचत तथा कारोबार गरी उत्कृष्ट गर्ने एकजना असल बचतकर्तालाई एकजना असल ऋणीलाई प्रोत्साहन स्वरूप सम्मान गर्ने कार्य अन्तर्गत गत आवामा सम्मानित हुनुभएका सदस्यहरू निम्नानुसार रहेको अनुरोध गर्दछु। यो वर्ष पनि सम्मानित हुने महानुभाव हुनुहुन्छ, तर उहाँहरूको नाम आउने वर्षको हाम्रो चाहिँ प्रतिवेदनमा आउने हुनाले हामी यो गत वर्ष चाहिँ हाम्रो सम्मानित हुने सेयर सदस्यहरूको नामावली म यहाँ अनुरोध गर्न चाहन्छु। 80-81 मा सबैको गोविन्द सेठी झलारी सेवा केन्द्र, खगेन्द्र प्रसाद पनेल भीमदत्त 9 ब्रह्मदेव जानकीबाट बेदकोट 10, हेमराज राणा बेलडाँडी 2, भवानी धामी बाल बचत भिनपा 13, हरिसिंह भण्डारी भिनपा 9, भोजराज शाही बेदकोट 10, खुशीराम डंगौरा बेलडाँडी गाउँपालिका 1, दीपक धामी शुक्लफाटा नगरपालिका 1, अन्जु पन्त एसईमा सर्वोत्कृष्ट ल्याउने विद्यार्थी, अनिल पाण्डे एसईमा सर्वोत्कृष्ट ल्याउने विद्यार्थी।
अब विष्णु दत्त जोशी असर ऋणमा उनी बनाएको छ बनाएर
यो वर्ष पनि हामी विद्यार्थीहरूलाई सम्मानित गर्दैछौँ, उहाँहरूको नाम आगामी प्रतिवेदनमा आउनेछ। 2080 सालको एसईमा उत्कृष्ट नतिजा ल्याउने सेयर सदस्यका छोराछोरीहरूको नामावली यो डबल भएको छ। यहाँ अन्जु पन्त र अन्जु पनेरू भएर रहेछ। यो अन्जु कार्यालय सञ्चालन आर्थिक कारोबार सुरु गरेको संस्थामा हाल कार्यरत 17 जना कर्मचारी रहेको अवगत गराउन चाहन्छु।
हेलो, अनि अफिसमा
हाल 17 जना कर्मचारीहरूले काम गरिरहेका छन्।
जानकारी दिन पर्ने छ बेलसरु भने
आदरणीय सेयर सदस्यहरू, कुनै संस्थाको सफल सञ्चालन र विकास हुनु सक्नु नै महत्त्वपूर्ण कुरा हो। चुनौतीपूर्ण सहकारी आन्दोलन आजको तीव्र प्रतिस्पर्धात्मक युगमा प्रवेश गरिसकेको राज्यको तीन खम्बे अर्थनीति बमोजिम एउटा खम्बाको रूपमा रहेर सहकारी रहे पनि राज्यले निर्माण गरेका ऐन नियमावली एवं कानुनका कारण संस्था सञ्चालनमा अनेकौं जटिलता थपिएका छन्, अनेकौं चुनौतीहरू थपिएका छन्।
अहिले छिटो रहेछ के भन्दाखेरि नआउने भए नहाल्ला भनेको के उयो। आशा त म अहिले होला। अहिले सम्मान के अहिले हुन्छ घन्टा कोही हेर
यस जटिल अवसरमा सहकारी संस्थाले आफ्ना कार्यक्रमको सफलतामा त्यसमा आबद्ध सञ्चालक र सेयर सदस्यहरूको लगनशीलता, इमान्दारिता र आर्थिक अनुशासनमा निर्भर रहन्छ।
अहिले पुगेर 1 बजे, 1 बजे पुगेर 1:30 बजे होला। ल झट्ट आएको।
हामी यो अवधिमा आर्थिक मन्दीसँग जुझ्दै आएका छौँ। यस कठिन चुनौतीपूर्ण अभ्यास पनि हामीले हाम्रा सेयर सदस्यहरूलाई सरल र सहज लगानी प्रदान गरी साना उद्योग व्यवसायीहरूलाई व्यवसाय सञ्चालनमा सहयोग पुर्याएका छौँ। हामीले यो अवधिमा सहकारीका मूल सिद्धान्त एवं मान्यताहरूलाई आत्मसात गर्दै सञ्चालित यस सहकारी संस्थाले आफ्नो सदस्यको वित्तीय सुधारका निम्ति निरन्तर प्रयास गर्दै आएको छ। आदरणीय सेयर सदस्यज्यूहरू, अब म संस्थाको आव यस वर्ष गरेका कार्य र आव 82-83 का लागि प्रस्तावित पेश गर्न अनुमति चाहन्छु। 81-82 वा गत वर्षको हाम्रो कार्यक्रमहरूका केही झलकहरू। आव 81 असार मसानसम्म सेयर सदस्य 4783 जना रहेकोमा असार मसानसम्म 259 जना वृद्धि भई 5307 जना पुगेका छन्। 80-81 को असार मसानसम्म सेयर पुँजी 3,10,96,608 रहेकोमा 81-82 को असार मसानसम्म 3,40,29,42,582 रुपियाँ वृद्धि भई 3,40,49,190 पुगेको छ। आव 81-82मा 9,94,994,73,186 ऋण लगानी भई 8,37,13,135 रुपियाँ असुली भएकोमा आव 81-82 को असार मसानसम्म 9,82,76,696 लगानी भई 8,37,26,137 रुपियाँ असुल गरिएको छ भने आवमा रु 11,10,55,623 रुपियाँ लगानी रहेको छ। निक्षेपतर्फ आव 81-82 को असार मसानसम्म रु 24,36,37,992 रुपियाँ बचत सङ्कलन गरी 23,67,61,000 319 फिर्ता भएकोमा आव 81-82मा 26,52,59,369 सङ्कलन गरी 24,06,085,000 6,85,087 फिर्ता गरी यस संस्थाको हाल निक्षेप दायित्व 9,27,41,168 रहेको अनुरोध गर्न चाहन्छु। भए गरेका कार्यहरू 2081 6/1 गतेका दिन सम्पन्न 16औं वार्षिक साधारण सभा पश्चात हाल सञ्चालक समितिले 16वटा बैठकहरू सम्पन्न गरेको छ। लेखा समिति, ऋण समिति लगायतका विषयगत उपसमितिहरू बैठक आवश्यकता अनुसार बसेका छन्। आव 81-82 को लेखा परीक्षण, आय विवरणको लेखा परीक्षण श्री भवानी दत्त भट्टज्यूबाट गरिएको छ। सोको प्रतिवेदनका लागि यस सभामा पेश गरिसकिएको छ। सदस्यले आफ्नो पाएको ब्याजको आर्थिक अर्धवार्षिक रूपमा सदस्यका खातामा जम्मा गरिएको छ। उत्कृष्ट बचतकर्ता, असल कारोबारी ज्येष्ठ सदस्य र असल बालकर्तालाई सम्मान गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छ। कृषकहरूलाई सहुलियत दरमा कटाई, चुटाई, जोताई लगायतका कामको संस्थाको कस्टम हायरिङ सेटिङ गर्दै आएको छ। संस्थाको प्रकृति अनुसार मल, खाद, बिउ बिजन एवं कृषि औजार सञ्चालनमा रहेको अनुरोध गर्न चाहन्छु। महिला शेयर सदस्यहरूलाई सुत्केरी स्याहार बापत जनै 1000का दरले हामीले सहयोग गर्दै आएका छौँ। यो वर्ष 27 जनालाई हामीले सहयोग गरेका छौँ। गत आवमा 9 जना हाम्रा सेयर सदस्यज्यूहरूको निधन भएको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै राहत स्वरूप हामीले प्रत्येकलाई 5000का दरले 45,000 हामीले चाहिँ उहाँको आश्रित परिवारलाई सहयोग गरेका छौँ। संस्थाका सदस्यज्यूहरूलाई आधुनिक प्रविधिसँग जोड्ने उद्देश्यले एसएमएस ब्याङ्किङ, मोबाइल ब्याङ्किङको सुरुवात गर्ने कार्यको सञ्चालन भइरहेको छ र त्यसलाई अझ प्रविधिसँग सजिलोसँग जोड्ने गरी कार्यक्रम अगाडि बढाइरहेका छौँ। संस्थाका सदस्यज्यूहरूले छोराछोरीलाई विदेशबाट पठाएको पैसा वा सजिलैसँग प्राप्त गर्न सकुन्, घर घरमै हामीले पुर्याउने व्यवस्थाका लागि हामीले आइएमएस, आइएमई, रिमिट सञ्चालन गरेका छौँ। सदस्यको सुविधाका लागि यस सहकारी संस्थाबाट विद्युत, पानीको बिल तिर्ने सेवा, हवाई टिकट र सदस्यको बिमा समेत सञ्चालन गरिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कर्मचारी संस्थाका मुख्य आधार स्तम्भ हुन्। उनीहरूको दक्ष नभई संस्थाको प्रगति उपलब्धिमूलक हुन सक्दैन भन्ने कुरालाई राम्रो मनन गरी कर्मचारीको कार्यकुशलता अभिवृद्धि गर्न उच्च मनोबल बनाई राख्न सेवा सुविधा तथा विभिन्न तालिमको व्यवस्था गरिँदै आएको छ। भीमदत्त नगर सहकारी संघले आयोजना गरेको सहकारी दिवस लगायतका अन्य कार्यक्रममा हाम्रो संस्थाको सक्रिय सहभागिता रहेको अनुरोध गर्न चाहन्छु। आदरणीय शेयर सदस्यज्यूहरू, अब म आव 82-83 को लागि नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्दछु। गत पनि हामीले यही राखेका थियौँ, अहिले पनि त्यही छ। हामीले आवमा थप सेयर सदस्य 2000 जना थप्ने भनेका छौँ। गत वर्ष धेरै थोरै मात्रै थपिए, हाम्रो 300 350 लगभग मात्रै थपिए। त्यस कारणले यो वर्ष 2000 जना सेयर सदस्य थप्ने, सेयर रकम रु 5 करोड पुर्याउने लक्ष्य राखेको छ। अब यसको लागि यहाँका कर्मचारी र हाम्रा चाहिँ सञ्चालकहरूले मात्र हुँदैन, प्रत्येक तपाईँले प्रत्येक सेयर सदस्यले एकजना थप सेयर सदस्य बनाउन लाग्नु पर्यो। हामी सबैले एकजना थप सेयर सदस्य बनाऊ र सबैले अब यो 100 रुपियाँको सेयरले हुँदैन, एउटा 100 रुपियाँको सेयरले भएन, 1000 कम्तीमा सेयर बनाउने गरेर सबैको सेयर आजका मितिदेखि 1000 बनाउने म यहाँहरूलाई प्रस्ताव गर्न चाहन्छु। यो हलले ताली बजाएर अबदेखि सेयर 1000 रुपियाँ हुने पास गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। आदरणीय धन्यवाद सेयर सदस्यज्यूहरू, यो लक्ष्य नत्र पुरा हुन सक्दैन, 5 करोड बनाउने लक्ष्य हाम्रो पुरा हुन सक्दैन। त्यस कारणले अबदेखिको हाम्रो हरेक सेयर 1000 को हुनेछ। 100 रुपियाँको सेयर मात्र होइन, 1000 को सेयर बनाउने यहाँ म अनुरोध गर्न चाहन्छु। संस्थाको प्रकृति अनुसार मल खाद बिक्री केन्द्र सञ्चालन रहे पनि बिउ बिजन कृषि औजार वितरण गर्ने प्रस्ताव गर्छु। सो बिक्री केन्द्र मार्फत कृषकको उत्पादन खरिद र कृषकलाई चाहिने प्राविधिक एवं वस्तु तथा अन्य सेवा सञ्चालन गर्ने अनुमति प्रस्ताव गर्दछु। तोरीको तेल उत्पादन कार्यको सम्भाव्यता अध्ययन गरी कार्य अगाडि बढाउने प्रस्ताव गर्दछु। एकैछिन है, ध्यान दिन अनुरोध गर्छु म सबैलाई। सहकारी सदस्य विस्तार एवं समूह निर्माण र परिचालनलाई निरन्तरता दिइनेछ। सेयर सदस्यज्यूहरू सुत्केरी स्याहार बापत यो वर्ष जनै 1100 का दरले प्रस्ताव गर्दछु। कुनै सदस्यको मृत्यु भएमा आश्रित परिवारलाई वार्षिक क्रिया खर्च बापत रु 5000 प्रदान गर्ने प्रस्ताव गर्दछु। असल बचतकर्ता, असल बात बचतकर्ता ऋण सदस्य छनौट गरी पुरस्कृत गर्ने कार्यको निरन्तरताका लागि प्रस्तुत गर्दछु। एसई एसएलसी परीक्षामा सहभागी भएका शेयर सदस्य सन्तानमध्ये उत्कृष्ट नतिजा ल्याउने 2 जना छात्र र 2 जना छात्रालाई नगदसहित सम्मान गर्ने निरन्तरताको प्रस्ताव गर्दछु। यो वर्ष पनि हामीले 2 जना एससीमा 2 जना एसएलसीमा पास भएकाहरूलाई यहाँ चाहिँ सम्मान गर्ने कार्यक्रम राखेका थियौँ, तर 2 जना विद्यार्थीको मात्रै, 2 जना छात्राको मात्रै आयो, छात्राको आएन एकजनाको पनि। यति धेरै महिलाहरू यहाँ उपस्थित हुनुहुन्छ कि हाम्रा छात्राहरूले एसएलसी दिएनन्, एसएससी दिएनन्, तर हामीले त्यसमा ध्यान दिएनौँ। थोरै भए पनि सम्मान गर्ने कार्यक्रम, हाम्रो थोरै रकमले पनि उहाँहरूलाई सम्मान गर्ने, उत्साह गर्ने कार्यक्रम थियो। त्यो उहाँ तपाईँहरूले समयमा फारम नभर्नका कारणले त्यो हुन सकेन। यसलाई चाहिँ सबैले प्रत्येक वर्ष, यो अहिले वर्ष मात्र होइन, हरेक वर्ष हामीले गर्ने हुनाले सबैले यसमा ध्यान दिन म अनुरोध गर्दछु। यस सहकारीका 70।